निमा एकाडेमी एपको फेसबुक पेज मार्फत हामीलाई हेरिरहनुभएका र हाम्रो प्रतीक्षामा रहनुभएका सम्पूर्ण भाइबहिनीहरू र आदरणीय दर्शकवृन्दमा म मानबहादुर सुनारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज मैले यहाँहरू समक्ष एउटा जल्दो बल्दो विषयवस्तु प्रस्तुत गर्दैछु, कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली। मैले यो कुरालाई यस कारणले पनि उठाएको हुँ आज कि अस्ति भर्खर जुन जेनजी मुभमेन्ट या जेनजी आन्दोलन भयो, जेनजी भाइबहिनीहरूको पनि एउटा राजनैतिक माग त्यतिखेर उठेको थियो, त्यो अद्यापि कायम छ कि नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहनुपर्छ, हुनुपर्छ। यसको अर्को भेरिएसन पनि छ भाइ बहिनीहरू। जब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छौँ त्यो राष्ट्रपतीय प्रणालीमा पनि पुग्न सकिन्छ। तथापि कतिपयले प्रधानमन्त्री स्वयं नै प्रत्यक्ष निर्वाचित हुनुपर्छ जनताबाट भनेर मागहरू उठिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस विषयमा आफ्नो कुरा उठान गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि यदाकदा नेपालमा प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा नै निर्वाचित हुनुपर्छ भन्ने कुरा आइरहेको छ। अब सबैभन्दा पहिला त नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो हुनु हुन्छ कि हुनु हुँदैन भन्ने बहस र छलफलका विषयहरू होलान्, तर यो भनेको चाहिँ के हो त, त्यो बारेमा चाहिँ हामी पहिला प्रष्ट हुन जरुरी छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको चाहिँ के हो भने भाइ बहिनीहरू, जस्तो नेपालमा अहिले हामीसँग संसदीय प्रणाली छ, यो संसदीय प्रणालीको विषयमा म पछि अर्को श्रृङ्खलामा कुरा गर्नेछु विस्तृतमा। अहिले चाहिँ खालि यति मात्र भन्छु कि हाम्रो देशको जुन कार्यकारिणी अधिकार प्राप्त या काम गर्ने अधिकार प्राप्त हुन्छ नि, कार्यपालिका प्रमुख जो प्रधानमन्त्री हो उसलाई चाहिँ संसदले चुन्छ र यो चाहिँ तपाईहरुले कार्यपालिका भन्ने पाठमा नै पढिसक्नु भएको हुनुपर्छ अवश्य पनि। त्यहाँ मन्त्री परिषदको गठन कसरी हुन्छ भन्ने विषयमा विस्तृत रूपमा लेखिएको छ। प्रधानमन्त्रीको चयन कसरी हुन्छ र प्रधानमन्त्रीबाट अन्य मन्त्रीहरू कसरी नियुक्त हुन्छन् भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। हामी त संसदीय प्रणालीमा छौँ, त्यसको अर्थ हामी कहाँ प्रधानमन्त्री संसदले चुन्ने हो, संसदले बनाउने हो। संसद भनेको जनप्रतिनिधिहरूको थलो हो, जनप्रतिनिधिहरूले प्रधानमन्त्रीको चयन गर्दछन्। अब यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली भनेको चाहिँ के हो भनेदेखि संसदले प्रधानमन्त्री चुन्ने नभइकन प्रधानमन्त्रीको रूपमा नै राजनैतिक रूपमा संलग्न व्यक्तिहरू या स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी दिने, प्रधानमन्त्रीको रूपमा नै आफूलाई उम्मेदवारहरूले उभ्याउने, अनि त्यहाँ जनताले जुन भोट खसाल्छन् नि त्यो प्रधानमन्त्रीकै लागि भनेर खसाल्छन् र प्रतिस्पर्धा बीचमा जो व्यक्तिले सबैभन्दा बढी मत प्राप्त गर्छ ऊ नै देशको प्रधानमन्त्री बन्छ भन्ने एउटा अवधारणा हो। अर्थात् प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर, जनताबाट चुनिएर नै कुनै व्यक्ति प्रधानमन्त्री हुने जुन एउटा राजनैतिक प्रणाली छ त्यसलाई चाहिँ हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली भनेर भन्ने गर्छौँ। भाइबहिनीहरू, यसको अभ्यास विश्वमा मेरो जानकारीमा रहेसम्म अहिले छैन। केही समय अगाडि इजरायल भन्ने देशले यो एउटा राजनीतिक प्रणालीको प्रयोग गरेको थियो, तर पछि ऊ पनि ब्याक भयो। अब यो मुद्दा चाहिँ नेपालमा किन उठिरहेको छ, यो सम्बन्धित उठाउने पक्षहरूले नै यसको बारेमा बढी जस्टिफिकेसन दिन सक्छन्। म चाहिँ आजको यो जुन कक्षा छ त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली यदि लागू गरियो भने हुने के, त्यसबाट फाइदा के हुन्छ, अर्थात् त्यसका चाहिँ बलिया पक्षहरू के के छन् र कमजोरीहरू के के छन् भन्ने विषयमा केही कुराहरू राख्छु। मैले यो राख्नुको कारण यो पनि छ कि भोलि तपाईलाई यो एकाइबाट जुन उच्च दक्षताको प्रश्न सोध्छ, यससँग सम्बन्धित पनि प्रश्न पनि यदि सोधिहालेमा यसको बारेमा राम्रोसँग बुझ्नुभयो भनेदेखि उत्तर दिन सक्नुहुन्छ भन्ने मेरो आशा हो। आउनुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली भनेको के हो भनेर बुझिसकेपछि यसका फाइदाहरू र बेफाइदाहरूलाई बुँदागत रूपमा हेरौँ है त भाइ बहिनीहरू। फाइदाहरूतर्फ पहिला जाउँ। पहिलो छ, सरकार दलभन्दा बढी जनताप्रति समर्पित र उत्तरदायी हुन्छ। जब हामी यहाँ सरकार भन्छौँ, त्यो मन्त्री परिषद हो, त्यो कार्यपालिका पनि हो। यद्यपि कार्यपालिकाको अवधारणा र परिभाषा अलि विस्तृत हुन सक्छ, तथापि कार्यपालिका भन्नासाथ नै हामीले मन्त्री परिषद या सरकार भनेर सामान्य हिसाबले बुझ्ने गर्छौँ। र सरकार प्रमुख को हुन्छ त? प्रधानमन्त्री हुन्छ। अब सरकारलाई लिड गर्ने व्यक्ति प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर आइसके पछाडि उक्त सरकारले जे जति कुराहरू गर्छ ती सबै जनताकै लागि गर्छ। अर्थात् जनताले कुन कुन मुद्दाहरू हेर्न भनेर, के के समस्या सम्बोधन गर्न भनेर, के के मुद्दाहरू सम्बोधन गर्न भनेर कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा चुनेका थिए, उसलाई भोट दिएका थिए, उसको नेतृत्वको सरकार बनिसके पछाडि अवश्य पनि जनताका ती इच्छा, आकांक्षा, चाहना, आवश्यकताहरूलाई नै प्राथमिकतामा राख्नुपर्ने हुन्छ। उसले त जनतासँग बाचा बन्धन गरेर आएको हुन्छ नि त, म यो यो कुराहरू गर्छु देश र जनताको लागि, त्यसकारण तपाईहरूले मलाई भोट दिनुपर्छ भनेर भनेको हुन्छ र उसको कुरालाई विश्वास गरेर नै देशभरिबाट जनताले उसलाई भोट दिने हो। र जब यसरी भोट प्राप्त व्यक्ति, मत प्राप्त व्यक्ति सरकारको नेतृत्व गर्न आइपुग्छ, तब उसले गर्ने सबै कुराहरू के हुन्छन् त भनेदेखि पूर्ण रूपमा जनताप्रति समर्पित हुन्छ। जनताका इच्छा, आकांक्षा, चाहनाको विरुद्धमा सरकार जान सक्दैन। अब सरकार भन्नासाथ त हामीले प्रधानमन्त्री मात्र बुझ्नु भएन, प्रधानमन्त्रीले नियुक्त गर्ने अन्य मन्त्रीहरू पनि हुन्छन् त्यहाँ, अर्थात् मन्त्री परिषद। कुनै पनि मन्त्रीले आफूसँग सम्बन्धित या सम्बद्ध कुनै पनि मन्त्रालय या विभाग अन्तर्गतका निर्णयहरू गर्नुपर्दा मन्त्री परिषदको बैठकमा सरसल्लाह होला, प्रधानमन्त्रीको अनुमति चाहिएला। त्यो बेगर त मन्त्रीले आफ्नै तरिकाले अवश्य पनि निर्णय नगर्ला र गरिहाले यदि भने पनि भोलि त जनताले सिधै प्रधानमन्त्रीसँग गुनासो गर्ने भए, प्रधानमन्त्रीलाई औँला उठाउने भए, के हो तपाईँको नेतृत्वको सरकारको चाला, तपाईँका मन्त्री परिषदका सदस्यहरूको पारा के हो भनेर भन्ने नै भयो। भनिसके पछाडि जब प्रधानमन्त्री स्वयं नै जनताप्रति पूर्ण रूपमा उत्तरदायी हुनुपर्छ र जवाफदेही हुनुपर्छ भने ऊ अन्तर्गतका जति पनि मन्त्रीहरू छन् उनीहरूले पनि सोही अनुसार निर्णय गर्नुपर्ने हुन्छ, विवेक प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ के भनिएको हो, सरकार दलभन्दा बढी जनताप्रति समर्पित र उत्तरदायी रहन्छ। अब दोस्रो हेर्नुहोस् भाइ बहिनीहरू, सरकार बनाउने र गिराउने खेलबाट मुक्ति मिल्छ। तपाईहरुलाई एउटा सानो जानकारी दिइहालौँ। 2046 मा जुन पहिलो जनआन्दोलन भयो, त्यो जनआन्दोलन पछाइको त्यो पछिको लगत्तै जुन निर्वाचन भयो, त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो।
तर त्यो लामो समयसम्म या फुल पिरियड भनौँ न, 5 वर्षसम्म नेपाली कङ्ग्रेसले सरकार चलाउन सकेन। 51मा मध्यावधि भयो, अर्थात् पूर्णकालीन भएर नेपाली कङ्ग्रेसले सरकार चलाउन नसक्नु भनेको राजनैतिक अस्थिरता हुनु। 56मा पनि बहुमत प्राप्त भयो, 74मा पनि बहुमत दिए जनताले राजनैतिक दललाई, तर बहुमत दिएर पनि राजनीतिक स्थायित्व या एउटा कुनै पनि सरकार जुन निर्माण हुन्छ नि चुनावपछि, त्यो 5 वर्षसम्म नेपालमा चल्न नसकेको इतिहास छ। अरू बेला त झन् कुरै नगरौँ, सरकार बनाउने गिराउने, बनाउने गिराउने, एउटा प्रधानमन्त्री बन्छ, अब अर्कोलाई बन्नुपर्ने हुन्छ, एउटा राजनैतिक दलको सरकार गठन हुन्छ, अब अरू राजनैतिक दलहरू त्यसमा प्रतिस्पर्धा गर्न थाल्छन्। मिलिजुली सरकार बनाएका छन्, ढलाएका छन्, बनाएका छन्, ढलाएका छन्। यसरी सरकारले स्थायित्व पाउन नसकिसके पछाडि कुनै पनि काम कारबाही स्थायी रूपमा अगाडि बढ्न सक्दैन। एउटा सरकारले एक खालको नीति बनाउँछ, एक खालको योजना ल्याउँछ, एक खालको बजेट ल्याउँछ, अर्को सरकारले आएर त्यसलाई क्यान्सल गरिदिन्छ र आफ्नै तरिकाले फेरि नीति निर्माण गर्छ, बजेटहरू सोही अनुरूप ल्याउँछ। नीतिगत स्थिरता भएन। त्यस्तै गरेर प्रशासनिक रूपमा पनि देश एकदमै खाडलमा खस्यो भनेर भन्नुपर्छ। राजनैतिक नियुक्तिहरूमा त्यस्तै हामथाप भयो। इभन अदालतमा समेत न्यायाधीशहरूको नियुक्तिमा त्यस्तै हामथाप भए हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। संवैधानिक आयोगहरू जे जति छन् हैन, तिनमा पनि त्यही हालत भयो। प्रहरी प्रशासनमा सरुवा बढुवा हुँदाखेरिमा त्यही हालत भयो। यो सबै किन भयो त भन्दाखेरिमा सरकार लामो समयसम्म टिक्छ भनेर जो सरकारमा गएको छ त्यो या ती राजनीतिक दलका नेतृत्वलाई नै थाहा नहुने अवस्थाको सिर्जना भयो क्या। र नेपालमा विगत 34 वर्षदेखि यही हालत छ के सरकार बनाउने गिराउने, बनाउने गिराउने, को प्रधानमन्त्री भन्ने, किनभने प्रधानमन्त्री त संसदले बनाउने हो। अब सांसदहरूलाई फकाउने फुल्याउने, बहुमत जुटाउन कसरत गर्ने, अनि त्यस पछाडि एउटा सरकार बन्छ, अनि फेरि त्यसमा खोचे थाप्ने, उसले जे जस्तो काम गरे पनि विरोध गर्ने, यो भएन त्यो भएन मात्रै भनिराख्ने, षड्यन्त्र गर्ने, अनि त्यो सरकार ढाल्यो, फेरि अर्को सरकार बनायो, त्यसलाई पनि त्यही, यो चक्र सदैव घुमिराखेको छ। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली यदि भयो भनेदेखि अब हामी यो जुन दुष्चक्र छ नि त्यसबाट हामी मुक्त पाउँछौँ, त्यसबाट हामी मुक्त हुन्छौँ अवश्य। र कम्तीमा एउटा सरकार 5 वर्ष टिक्छ भनेर आशा गर्न सकिन्छ, किनकि त्यहाँ त राजनैतिक जोड घटाउको कुनै गुन्जाइस नै हुँदैन प्रधानमन्त्री नियुक्त गर्दाखेरिमा। संसदीय प्रणालीमा पो संसदले प्रधानमन्त्री बनाउने भएर त्यहाँ राजनीतिक जोड घटाउ हुने गर्छ। राजनीतिक नेतृत्वले बुद्धिचाल खेला जस्तो खेल्छ। तर जब प्रधानमन्त्री जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आउँछ नि, अब त त्यहाँ सम्भव भएन त्यस्तो कुनै पनि खेल खेल्न। र यो खेलबाट हामी मुक्ति पाउँछौँ, देशले एउटा स्थायी सरकार पाउँछ। र देशले एउटा स्थायी सरकार पाउनु भनेको देश स्वयंमा स्थायित्वतिर जानु हो, शान्ति कायम हुनु हो। यसले विभिन्न क्षेत्रमा सकारात्मक परिणाम ल्याउँछ। अब तेस्रो हेर्नुहोस् भाइ बहिनीहरू, सरकारले गर्ने प्राय सबै गतिविधि, चाहे त्यो नीति निर्माण होस्, चाहे त्यो कुनै पनि खालका नियुक्तिहरू हुन्, वैदेशिक सम्बन्धका कुराहरू भए, हैन, यी केही उदाहरणहरू मात्रै हुन्, सरकारले अरू थुप्रै कामहरू गर्छ, ती सबै नै जनताद्वारा अनुमोदित या स्वीकृत भएको मानिन्छ भनेर भनिएको छ। राजनैतिक नेतृत्वले गर्ने कतिपय कुराहरू चाहिँ राजनीतिक फाइदा बेफाइदा हेरेर, राजनीतिक जोड घटाउ हेरेर गर्ने गर्छ। जस्तो उसले नीति बनायो भने पनि, कुनै पनि रणनीति बनायो भने पनि, इभन बजेट ल्याउँदा नै हैन, कुनै भौगोलिक क्षेत्रमा कस्तो खालको बजेट दिने, कस्तो खालको नीति निर्माण गर्ने भन्ने कुराहरू गर्दा नै त्यहाँ राजनैतिक आग्रह र पूर्वाग्रह अवश्य पनि राखिएको हुन्छ। बजेट दिँदा या त्यसको वितरण गर्दा पनि सोही अनुसार गर्ने गरिएको छ नेपालमा। आवश्यकता भन्दा पनि कुन भौगोलिक क्षेत्रलाई कस्तो खालको बजेट कति चाहिन्छ भनेर भन्नुभन्दा पनि, कुन प्रोजेक्टलाई कति बजेट चाहिन्छ भनेर भन्नुभन्दा पनि त्यहाँ राजनीतिक रूपमा आफूलाई कति फाइदा हुन्छ भनेर बजेट छर्ने गरिएको छ नेपालमा। त्यस्तो एउटा अवस्था छ, हैन। मैले नीति निर्माणको कुरा गर्दाखेरिमा यो प्रसङ्ग उठाएको हुँ। त्यस्तै गरेर नियुक्तिहरू भए, सरकारले गर्ने नियुक्तिहरू, चाहे राजदूतका नियुक्ति हुन्, चाहे कुनै संवैधानिक आयोगमा गर्ने नियुक्तिहरू हुन्, चाहे अदालतमा जुन न्यायाधीशहरूको नियुक्ति हुन्छ, हैन, यी नियुक्तिहरूमा त्यस्तै गरेर वैदेशिक सम्बन्ध जुन हामी राख्छौँ, कूटनीतिक सम्बन्ध जुन हामी राख्छौँ, र योभन्दा बाहेकका अनि जति पनि काम कारबाहीहरू सरकारले गर्छ ती सबै नै प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर आएको प्रधानमन्त्रीको नेतृत्वले गर्ने सरकार भएको हुनाले अवश्य पनि उक्त सरकारले देश र जनताको हितको विरुद्धमा गएर यी कुराहरू गर्दैन। किनभने भोलि त प्रश्न उठ्छ, भोलि त ऊ अवश्य पनि प्रधानमन्त्रीको उम्मेदवार बन्न पाउँदैन नि त। प्रधानमन्त्री मात्र होइन, जति पनि व्यक्तिहरू उक्त मन्त्री परिषदमा छन् उनीहरूको त राजनैतिक भविष्य नै सकिन्छ। त्यसकारण सरकारले गर्ने सबै कुराहरू मैले सुरुमा पनि भने जनताप्रति जवाफदेही हुन्छ, त्यो सरकार पूर्ण रूपमा उत्तरदायी हुन्छ र उसले जे गर्छ त्यो जनताबाट स्वस्फूर्त रूपमा अनुमोदित भएर भएको मानिन्छ। यो तेस्रो कुरा मैले यहाँ उल्लेख गरेँ। अब चौथो, विकासले गति लिन्छ। मैले अघि कता भने जस्तो लाग्छ, जब सरकार स्थायी बन्छ तब देशमा स्थायित्व कायम हुन्छ, शान्ति कायम हुन्छ। विरोधका आवाजहरू अवश्य हुन्छन्, जहाँ पनि हुन्छन्, जतिखेर पनि हुन्छन्, तर त्यति हुँदाहुँदै पनि प्रधानमन्त्रीलाई र मन्त्री परिषदलाई कसैले डेग चलाउन नसक्ने हुनाले नीतिगत रूपमा पनि त्यहाँ स्थायित्व कायम हुन्छ। भइसके पछाडि अब जहाँ शान्ति र स्थायित्व हुन्छ त्यहाँ त विकासले अवश्य पनि गति लिन्छ। त्यहाँ विवादहरू कम हुन्छन्, द्वन्द्वहरू कम हुन्छन्, ग्रुप अफ इन्ट्रेस्ट जे जति छन् नि हो उनीहरूले उठाउने मुद्दाहरू यथासम्भव तिनीहरू सम्बोधित त हुन्छन् नै, तर सम्बोधित यदि कम भएमा पनि विरोधकै रूपमा विरोध गर्ने परिपाटीको जुन चलन बसेको छ नि नेपालमा, जुन एउटा हरेक राजनीतिक दलले गर्ने गर्दछन्, हरेक समूहले गर्ने गरेका छन्, विरोधका लागि विरोध गर्ने, त्यसको गुन्जाइस चाहिँ अब एकदमै कम भएर जान्छ। त्यसको अर्थ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यस स्थायित्वतर्फ बढ्छ, शान्तितर्फ उन्मुख हुन्छ, द्वन्द्वहरू क्रमशः हराउँदै जान्छन् र अब विकास निर्माणले के गर्न थाल्छ, गति लिन थाल्छ। जुन गतिमा विकासको आफ्नै गति हुन्छ भाइ बहिनीहरू, तर यसमा अब एक्सेलरेसन बढ्न जान्छ। यसले यही भन्न खोजेको हो। अब अर्को, पारदर्शिता बढ्न गई भ्रष्टाचार र आर्थिक अनियमिततामा कमी आउँछ भनेर भनिएको छ। पारदर्शिता, जसलाई अङ्ग्रेजीमा ट्रान्सप्यारेन्सी भनेर भन्ने गरिन्छ, यो भनेको चाहिँ के हो त भन्दाखेरिमा सरकारले गर्ने निर्णयहरू र गर्ने काम कारबाहीहरू छर्लङ्ग बुझिने, स्पष्ट रूपमा सबैले बुझ्न सक्ने, सबैले देख्न सक्ने। जस्तो कहाँ कति बजेट विनियोजन भएर त्यो कहाँ कहाँ कसरी कति खर्च भयो, कुनै ठाउँमा चाहिँ सडक बन्दै थियो भनेदेखि त्यसको बजेट विनियोजन कति, निर्माण सामग्रीहरू कहाँ कहाँबाट कुन कुन मूल्यमा खरिद गरियो, त्यसको प्रयोग कहाँ कहाँ भयो, यी सबै कुराहरू छर्लङ्ग हुन्छ। प्रधानमन्त्रीय प्रणालीमा राजनीतिक हस्तक्षेप हुँदैन र जहाँ राजनैतिक हस्तक्षेप हुँदैन नि त्यहाँ भ्रष्टाचार एकदमै कम हुन्छ, आर्थिक अनियमितता पनि कम हुन्छ। अनि अर्को कुरा पनि छ भाइ बहिनीहरू, प्रशासनिक रूपमा राजनीतिक रूपमा जब कुनै पनि सरकार स्थायी रूपमा टिक्न सकेको हुँदैन नि। हो, त्यो सरकारले जे जति व्यक्तिहरूलाई विभिन्न तरिकाले पृष्ठपोषण गरिरहेको हुन्छ, सपोर्ट गरिरहेको हुन्छ, अवसर दिइरहेको हुन्छ, हैन? हो, ती अवसरहरू सरकार नहुन साथ मैले गुमाउनु पर्छ भनेर त्यससँग सम्बन्धित व्यक्तिहरू जहिले पनि डर र शङ्कामा रहेका हुन्छन् र उनीहरूले आफू पदमा हुँदाखेरिमा सकेसम्म कुम्ल्याउँछन्, किनकि भोलि त छ छैन कसलाई थाहा हुन्छ। त्यस्तै गरी शक्तिमा जानको लागि, पदमा पुग्नको लागि, पहुँच वृद्धि गर्नको लागि पैसाको प्रयोग हुन्छ। त्यसकारण पद, पहुँच, पैसा र शक्ति, अङ्ग्रेजीमा पावर भनेर भन्ने गरिन्छ। यिनीहरू यी चारैवटा पदावलीहरू एकअर्कासँग सम्बन्धित छन् फोहोरी राजनीतिमा। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली जुन छ त्यसमा चाहिँ यो खालको फोहोरको डुङ्गुर रहँदैन। त्यहाँ पदमा पुग्नको लागि शक्ति र पैसाको दुरुपयोग गरेर हुँदैन, योग्य व्यक्ति नै जान्छ, जानुपर्छ। तर अहिलेको हाम्रो जुन राजनैतिक प्रणाली छ त्यसमा चाहिँ पदमा पुग्नको लागि, प्रतिष्ठा कमाउनको लागि, पैसा कमाउनको लागि पैसै खर्च गर्छ र जो व्यक्ति पैसा कमाउनको लागि त्यो पदमा पुग्छ त्यसले जति पैसा खर्च गर्छ अवश्य पनि ऊ त त्यो पदमा पुगिसके पछाडि कमाउन थालिहाल्छ, किनभने आफ्नो लगानी त उठाउनु पर्यो कम्तीमा पनि, फाइदा त झन् सकेसम्म गर्नै पर्यो। राजनैतिक रूपमा, प्रशासनिक रूपमा, नीतिगत रूपमा सानादेखि ठुला ठुला भ्रष्टाचारहरू हुन्छन् भाइ बहिनीहरू संसदीय प्रणालीमा, र नेपाल त त्यसको ज्वलन्त उदाहरण हो। नेपालमा त यस्ता भ्रष्टाचार कति भए भए, कति हुँदैछन् र हुनेछन्, किनकि त्यहाँ प्रणाली नै त्यो तरिकाले स्थापित गरिएको हुन्छ। र के आशा गरिन्छ र गर्न सकिन्छ भनेदेखि कम्तीमा यो खालको फोहोर प्रधानमन्त्री प्रणालीमा हुँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा हुँदैन, जसको कारण भ्रष्टाचार र आर्थिक अनियमितता जे जति छन् र भ्रष्टाचार र आर्थिक अनियमितताकै कारणले देश र जनतालाई जति दुःख कष्ट शास्ति पुगेको छ त्यसबाट मुक्ति पाइन्छ भनेर आशा गर्न सकिन्छ। अर्को हेर्नुहोस्, जनताले चाहेको व्यक्ति कार्यकारी प्रमुख बन्ने हुँदा जनमतको सम्मान हुन्छ। अब हाम्रो देशमा तपाईहरुलाई थाहा छँदैछ, जनमत नै नभएको व्यक्ति पनि, राजनीतिक दलको नेता पनि प्रधानमन्त्री बन्छन् नि त, हैन? बनिरहेका छन्, पदमा पुगिरहेका छन्। एउटा कुनै विशेष निर्वाचन क्षेत्रबाट उसले चुनाव लडेर बल्ल तल्ल जितेर आएको हुन्छ, हैन? केही हजार जनताले उसलाई मत दिएर जिताएका हुन्छन् र पछि गएर ऊ पुरै देशको प्रतिनिधित्व गर्नु पुग्छ। त्यो अवस्था छ। जनताले चाहेको व्यक्ति नै हो भनेर कसरी भन्ने? हामीले विगतमा जति पनि प्रधानमन्त्रीहरू देख्यौँ, हैन, के ती जनताले रुचाएका थिए त? रुचाएका हुन् त? रुचाएका थिए भनेदेखि यत्रो आन्दोलन चाहिँ किन भयो? अब यो बाध्य भएर कुनै पनि व्यक्तिलाई चाहे पनि नचाहे पनि प्रधानमन्त्री स्वीकार गर्नुपर्ने जुन एउटा प्रारब्ध हामी नेपालीहरूसँग थियो र छ अझै पनि, हैन, त्यसबाट चाहिँ कम्तीमा मुक्ति पाइन्छ यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली भयो भने। देशभरिबाट जनताले एउटा व्यक्तिलाई भोट दिने हो नि त, र बहुमतको आधारमा प्रधानमन्त्री छानिने। त्यसो हुँदाखेरिमा जनमतको सम्मान भयो क्या। जस्तो नेपालमा 165 निर्वाचन क्षेत्र छन् भाइ बहिनीहरू, होइन, एउटा निर्वाचन क्षेत्रबाट एकजना व्यक्ति चुनिएर आउँछ अनि ऊ प्रधानमन्त्री बन्छ। बाँकी 164 निर्वाचन क्षेत्रका जनताहरू टुवा पर्छ। जसलाई हामीले रुचाएका नै थिएनौँ त्यही व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा देख्नुपर्ने हुन्छ पछि गएर। अधिकांश तपाईँको 80-90% मतदाताहरूले नरुचाएको व्यक्ति प्रधानमन्त्री बन्ने। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा त्यो हुँदैन, जनमतको उचित सम्मान हुन्छ। कोही पनि नरुचाएको व्यक्ति प्रधानमन्त्री बन्छ संसदीय निर्वाचन मार्फत भनेदेखि एक हिसाबले त्यो जनमतको अपमान हो, हैन? नेपालमा त्यही त भइरहेको छ। यो व्यक्तिलाई हेर्नै नपरे हुन्थ्यो पदमा भनेर जसलाई चाहिँ हामी सोचिरहेका हुन्छौँ उसैलाई प्रधानमन्त्रीको रूपमा देख्नुपर्छ भनेपछि हाम्रो मतको अपमान भएको हो कि होइन त? तर प्रत्यक्ष निर्वाचित प्रणाली प्रधानमन्त्री प्रणालीमा त्यो हुँदैन भनेर भन्न खोजिएको हो। अब भाइ बहिनीहरू, म जान चाहन्छु बेफाइदातर्फ। फाइदा मात्रै छैन, यसका कमजोरीहरू पनि छन्। के के छन् त? आउनुहोस् त्यतातिर पनि एकपटक हेरौँ। पहिलो, धनी र शक्तिशाली व्यक्ति प्रधानमन्त्रीको उम्मेदवार बनेमा उसले निर्वाचनको परिणामलाई प्रभाव पार्न सक्छ। हेर्नुहोस् है, यसको सम्भावना नेपालमा अत्यधिक छ। प्रधानमन्त्रीको उम्मेदवार बन्नको लागि राजनीतिक दलसँग आबद्ध भए पनि भयो, नभए पनि भयो, त्यो अनिवार्य भएन। अब जो व्यक्ति प्रधानमन्त्रीको उम्मेदवार बन्न चाहन्छ, यदि ऊ धनी छ र यदि ऊ शक्तिशाली छ भने त उसले आफ्नो धन र शक्तिको दुरुपयोग गर्छ। र कसरी हुन्छ? उसलाई त प्रधानमन्त्री बन्नु छ, उसले भोट किन्छ या प्रभावमा पार्छ। त्यसो गर्दाखेरिमा पुरै मत परिणाम अब के हुन्छ त? प्रभावित बन्छ। र त्यो एउटा गलत गतिविधिबाट, गलत तरिकाबाट कोही व्यक्ति यदि प्रधानमन्त्री बन्छ भनेदेखि त उसले भोलि गएर गर्ने कामहरू पनि गलत नै हुन्छन्, होइन? र यसको सम्भावना मैले अघि पनि भने अत्यधिक छ नेपाल। एउटै कुनै पनि व्यक्तिलाई, तपाईँको दिमागमा अहिले विभिन्न व्यक्तिहरूका नाम आइराखेका होलान् प्रधानमन्त्रीको उम्मेदवारको रूपमा, होइन? एउटै पनि व्यक्तिलाई, चाहे त्यो पूर्वको होस् या पश्चिमको होस्, चाहे उत्तरको होस् या दक्षिणको होस् या मध्य क्षेत्रको होस्, होइन, सबै नेपालीले त्यत्तिकै मन पराउँछन्, त्यत्तिकै रूपमा उसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन् भन्ने त छैन। त्यहाँ अवश्य पनि लाइक र डिसलाइक्स त होलान् नै। अब कोही व्यक्तिले आफ्नो जुन शक्ति र पैसा छ त्यसलाई प्रयोग गरेर मत परिणामलाई प्रभावित यदि पार्छ भनेदेखि त्यतिखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली चाहिँ संसदीय प्रणालीभन्दा पनि बढी करप्ट बन्न सक्छ। त्यस्तो अवस्थामा देशले दिशा पाउँदैन, उल्टो दशा पाउँछ। यसतर्फ सचेत रहन जरुरी छ। अर्को भाइ बहिनीहरू, सहर तथा बढी जनसङ्ख्या रहेका भौगोलिक क्षेत्रका मतदाताहरूको बढी प्रभाव रहन्छ। बहुमतबाट प्रधानमन्त्री छानिने भइसके पछाडि त कुनै पनि व्यक्तिले जहाँ जहाँ जनसङ्ख्या चाहिँ घनीभूत भएर रहेको छ, बजार क्षेत्र, सहरी क्षेत्र या बढी जनसङ्ख्या भएको क्षेत्र हो, त्यहाँ त्यहाँका मतदातालाई बढी आश्वस्त पारे पुगिहाल्यो नि त, है। ऊ गाउँको कुना काप्चातिर डुल्नु परेन, त्यहाँका मतदाताहरू रिझाउन परेन। अनि उसले त के गर्ने भयो भनेदेखि जुन भौगोलिक क्षेत्रका जनताको अत्यधिक मतबाट त्यो व्यक्ति विजयी हुन्छ र प्रधानमन्त्रीको रूपमा रहेको हुन्छ, उसले तिनै मतदाताहरूको लागि मात्रै बढी काम गर्ने भयो। दूर दराजमा रहेका, ग्रामीण क्षेत्रमा रहेका, गाउँठाउँमा रहेका, दुर्गम क्षेत्रमा रहेका ती जनताहरू जोसँग उक्त व्यक्तिले उम्मेदवारी दिँदा र चुनावी प्रचार प्रसारमा हिँड्दाखेरिमा कहिल्यै पनि भेटघाट गरेन या साक्षात्कार गरेन हो, उनीहरूलाई त के गर्ने भयो त्यो प्रधानमन्त्रीले? डिस्कार्ड गरे जस्तै हुने भयो। अर्थात् उसको अकाउन्टेबिलिटी भनेको जवाफदेहिता ती क्षेत्रका मतदाताहरूसँग मात्र रहने भयो जहाँबाट उसले बढी मत पाएको थियो। अर्थात् पुरै निर्वाचनको परिणाम जुन छ नि, त्यो परिणाम चाहिँ केले प्रभावित रहने भयो भन्दाखेरिमा जुन भौगोलिक क्षेत्रमा बढी जनसङ्ख्या छ, बढी मतदाता छन्, त्यहाँबाट प्रभावित हुने। कम जनसङ्ख्या भएको भौगोलिक क्षेत्र, उदाहरणको लागि कर्णाली क्षेत्र हैन, त्यसबाट त अप्रभावित रहने भयो कुनै पनि उम्मेदवार। भोलि त उसले के गर्ने भयो, कर्णालीतिरबाट मैले खासै मत पाएकै छैन, मैले त यताको मतदातालाई रिझाउनु पर्नेछ, उसले त त्यही सोध्छ नि होइन, मैले काठमाडौँको मतदातालाई रिझाउनु पर्नेछ, जुम्लाको त होइन, त्यो सोच त आउन सक्छ उसलाई। मैले मधेसको मतदातालाई रिझाउनु पर्नेछ, सुदूरपश्चिमको त होइन, त्यसरी सोच्न सक्छ र सोच्नु पनि पर्छ। किनकि जुन ठाउँबाट उसले अत्यधिक रूपमा मत प्राप्त गरेर विजयी भएको छ त्यहाँका मतदाताहरूप्रति त अवश्य पनि ऊ के हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। भोलि त जवाफ माग्छन् मतदाताले। हो, यसबाट पछि उसले गर्ने जे जति काम कारबाहीहरू हुन्छन्, उसले गर्ने नीति निर्माणदेखि लिएर जे जस्ता कुराहरू हुन्छन्, अर्थात् सरकारका सम्पूर्ण गतिविधिहरू त्यस तरिकाले प्रभावित हुन सक्छन्। त्यसकारण यसले के भन्न खोजिएको भनेदेखि सहर तथा बढी जनसङ्ख्या रहेका भौगोलिक क्षेत्रका मतदाताहरूको बढी प्रभाव रहन्छ यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा गइयो भने। अर्को हेर्नुहोस् भाइ बहिनीहरू, प्रधानमन्त्रीले जथाभावी वा उसलाई प्रधानमन्त्री बनाउन भूमिका खेल्ने शक्ति केन्द्रको इच्छा अनुसार निर्णय गर्ने सम्भावना रहन्छ। पहिलो कुरा, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आएको हुनाले उसले राजनैतिक उत्तरदायित्व बोक्नु पर्दैन र आफ्नो स्वेच्छाले निर्णय गर्न सक्छ र कतिपय अवस्थामा त्यो जथाभावी पनि बन्न पुग्छ, एउटा कुरा। अनि अर्को, उसलाई प्रधानमन्त्री बनाउन भूमिका खेल्ने शक्ति केन्द्रको इच्छा अनुसार निर्णय गर्न सक्ने सम्भावना रहन्छ भनेर भनिएको छ। अब यसमा चाहिँ मैले के भन्नै पर्ने हुन्छ भने जियोपोलिटिकल्ली भू राजनीतिक रूपमा नेपाल संवेदनशील अवस्थामा छ। भू राजनीतिक रूपमा यसलाई राम्रोसँग बुझ्नुहोला, भौगोलिक रूपमा र राजनीतिक रूपमा नेपालको शासन प्रणालीदेखि लिएर थुप्रै कुराहरूमा विश्वका विभिन्न देशको चासो रहेको छ, यो एउटा पक्ष छँदैछ। अनि भौगोलिक रूपमा हेर्नुहोस्, हामी दक्षिण र उत्तरका शक्तिशाली छिमेकीहरूको बीचमा छौँ र नेपाल चाहिँ दुवैको लागि खतरा नबनोस् भनेर दुवै देशहरू चाहन्छन्। अर्थात् नेपालको भूमिभित्र उनीहरू विरुद्ध कुनै पनि खालका गतिविधि नहुन्, नेपाल सरकारको दृष्टिकोण हामीप्रति सदैव मित्रवत रहोस्, सकारात्मक रहोस् भन्ने उनीहरूको चाहना हुन्छ। अर्थात् सपोर्टिभ गभर्मेन्ट उनीहरू चाहन्छन् क्या आफ्नो लागि। त्यो मैले भारत र चीनको मात्र कुरा गरिनँ, जति पनि विश्वका जति पनि मुलुकहरूले यहाँ इन्ट्रेस्ट राखेका छन् होइन, सपोर्टिभ गभर्मेन्ट, हामीलाई सपोर्ट गर्ने, हाम्रो नीतिलाई स्वीकार गर्ने, हाम्रा अनुदानहरूलाई सहज तरिकाले स्वीकार गर्ने भन्ने खालको एउटा मानसिकता बोकेको सरकार बनोस् भन्ने चाहना रहेको हुन्छ। अब त्यस्तो बेलामा मानिलिनुहोस् है, एकदम संवेदनशील कुरा हो, मानिलिनुहोस् कुनै पनि व्यक्ति प्रधानमन्त्रीको उम्मेद्वार हुँदाखेरिमा नै कुनै पनि शक्ति केन्द्रले उसलाई जिताउनको लागि भनेर विशेष भूमिका खेलेको थियो, मान्नुहोस् है, म कुनै शक्ति केन्द्रको नाम यहाँ लिन चाहन्न, त्यो आवश्यक पनि छैन, हैन, चाहे देशभित्रैको होस् चाहे देश बाहिरको होस्, कुनै पनि शक्ति केन्द्रले कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउन भनेर विशेष भूमिका खेलेको थियो अरे, छ अरे मान्नुहोस्, र सोही व्यक्ति प्रधानमन्त्री भयो। शक्ति केन्द्रको सहायताको कारण, उसले गर्ने विभिन्न खालका चाहिँ सहयोगको कारण त्यो व्यक्ति यहाँ प्रधानमन्त्री भयो। अब त्यो प्रधानमन्त्री भोलि गएर के गर्छ? शक्ति केन्द्र रिझाउँछ, रिझाउनु पनि पर्छ, किनकि नुनको सोझो त गर्नै पर्यो नि। यो सम्भावना रहन्छ। संसदीय प्रणालीमा संसदले प्रधानमन्त्री चुन्ने, तर प्रत्यक्ष निर्वाचित प्रणालीमा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा यो शक्ति केन्द्रले मजाले खेल्न सक्छ। र नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील अवस्थामा रहेको देशमा यो अलिकति खतरनाक हुन सक्छ। र यदि कुनै अवस्थामा कुनै कारणले यो भइदियो भने चाहिँ भोलि गएर तपाईँको देशको सार्वभौमिकता, सोभरेन्टी भनेर जुन हामी भन्छौँ नि, त्यसमा नै खतरा उत्पन्न हुन्छ। यसतर्फ सचेत रहन जरुरी छ। अब अर्को हेर्नुहोस्, एक कार्यकाल मात्र शासनको सुनिश्चितता भएकोले दीर्घकालीन नीति निर्माण गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। अब कोही पनि व्यक्ति प्रधानमन्त्री बन्छ नेपालको सन्दर्भमा 5 वर्षको लागि, 5 वर्ष पछाडि फेरि त्यही व्यक्ति प्रधानमन्त्री बन्ने हो होइन त्यसको त कुनै ग्यारेन्टी हुँदैन र त्यही सरकार दोहोरिने या त्यही मन्त्री परिषद नै दोहोरिने भन्ने माफ गर्नुहोस् कुनै ग्यारेन्टी त हुँदैन। 5 वर्षको लागि त स्थायी रूपमा काम गर्न सक्यो भनिसके पछाडि उसले जे जति कुराहरू गर्छ नि त्यो दीर्घकालीन नहुन सक्छ, हुँदैन पनि। किनभने उसले गर्ने नीति निर्माण, उसले ल्याउने योजनाहरू जे जति छन् नि त्यो त भोलि 5 वर्ष पछाडिको सरकारले त अवश्य पनि परिवर्तन गर्छ। कहाँ छ लुप होल्स होइन, कहाँ छ कमजोरी भनेर कोट्याइ कोट्याइ हेरेर राम्रै कुराहरूमा पनि कमजोरी देखाएर नराम्रा आधारहरू प्रमाणित गरेर ती नीतिहरू, ती रणनीतिहरू, ती योजनाहरू त खारेज गर्छ। दीर्घकालीन रूपमा योजना निर्माण हुँदैन, नहुन सक्छ। र त्यसले गर्दाखेरिमा चाहिँ 5 वर्षको लागि, अधिकतम 5 वर्षको लागि नीति निर्माण हुने हुनाले सरकारले गर्ने जति पनि काम कारबाहीहरू हुन्छन् त्यो त्यसैसँग मात्रै सम्बन्धित रहन्छन्, अर्थात् अल्पकालीन हुने गर्छ। र दीर्घकालीन नीति निर्माण नहुन सकेमा पछि गएर सम्पूर्ण विकास निर्माणको जुन एउटा योजना छ नि हो, त्यसमा नै व्यवधान आउन सक्छ, बाधा आउन सक्छ। यसतर्फ पनि हामी सचेत हुनुपर्छ। के साँच्चै नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली नै हुनुपर्छ त भन्ने विषयमा ठन्डा दिमागले सोच्नुपर्ने हुन्छ। यदि साँच्चै त्यो राम्रो थियो भने त इजरायल किन कमब्याक भयो त? त्यो पनि एउटा प्रश्न छ। यससँग सम्बन्धित थुप्रै अध्ययन अनुसन्धानहरू भएका छन्, अझै पनि हुँदै जालान्। तर दीर्घकालीन रूपमा कतिको चाहिँ सस्टेनेबल हुन्छ त यो राजनीतिक प्रणाली, यो कति दिगो रूपमा जान सक्छ हैन, त्यसतर्फ चाहिँ हामीले विचार पुर्याउनुपर्छ। अर्को छ भाइ बहिनीहरू, प्रधानमन्त्री संसदको नियन्त्रणभन्दा बाहिर हुने हुनाले निरङ्कुश वा अधिनायकवादी चरित्रको बन्न सक्छ, यसबाट शक्ति सन्तुलनमा असर पर्छ भनेर भनिएको छ। अब हेर्नुहोस् है, संसदीय प्रणालीमा के हुन्छ भनेदेखि के अरे प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुन्छ। सरकारले गर्ने कुनै पनि काम कारवाहीमा संसदमा प्रश्न उठाइन्छ, छलफल हुन्छ। प्रधानमन्त्रीले यदि गरेका कार्यहरू चित्त नबुझेमा, प्रधानमन्त्रीका गतिविधिहरू देश र जनताको हितमा नभएमा कतिपय अवस्थामा संसदले अविश्वासको प्रस्ताव पारित गरेर प्रधानमन्त्रीलाई पदमुक्त गर्न सक्छ या हटाउन सक्छ। यो त संसदको एक किसिमको विशेषाधिकार हो, हैन? अथवा यसलाई यसरी बुझौँ भाइ बहिनीहरू कि सरकारको प्राण भनेको नै संसद हो। संसदले भोलि तपाईँको समर्थन फिर्ता लिनासाथ सरकार मृत हुन्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले नै राजीनामा दिइसके पछाडि त अन्य मन्त्रीहरू रहने भन्ने कुरो त हुँदैन, किनकि टाउकै काटिसके पछाडि शरीर त जीवित हुँदैन अवश्य पनि। जस्तो अस्ति जेनजी आन्दोलनमा हेर्नुहोस् न, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा बुझाए, उनले राजीनामा बुझाउन साथ सरकार आफसे आफ के भयो, भङ्ग भयो, हैन? तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा यो संसदको जुन नियन्त्रण छ नि सरकारमाथि हुने, त्यो नियन्त्रणभन्दा बाहिर हुन्छ, किनकि संसदले बनाएको प्रधानमन्त्री होइन नि त, जनताले बनाएको। संसद त मुखदर्शक मात्रै हुन्छ। अब त्यस्तो अवस्थामा प्रधानमन्त्रीले एक्सेसिभ पावर युज गर्न सक्छ र त्यो भयो भनेदेखि अब प्रधानमन्त्री के बन्न सक्छ त भन्दा निरङ्कुश बन्न सक्छ। अब निरङ्कुश भन्ने शब्दको अर्थ बुझ्नुहोस् है तपाईँ, अङ्कुश नभएको या अल्झाउने कुरा नभएको, कि ब्यालेन्स गर्ने कुरा नभएको। यो अवस्थालाई हेर्नुहोस् न, यो यता जान खोज्यो, यो यता जान खोज्यो, अड्काउने कुरा केही पनि छैन नि, स्वतन्त्र भयो, होइन त? यो यता जान खोज्यो, यो यता जान खोज्यो। तर जब अङ्कुश बनाइन्छ नि, अब चाहिँ एउटाले यता तान्छ, एउटाले यता तान्छ, यो टग अफ वार खेला जस्तो भयो नि त, होइन? यो इक्विलिब्रियम भयो क्या, सन्तुलन भयो। तर संसद ए प्रधानमन्त्री मानिलिनुहोस्, प्रधानमन्त्रीलाई अङ्कुश लगाउने संसद छैन। अब प्रधानमन्त्री त के हुने भयो? निरङ्कुश हुने भयो, जे पनि गर्ने। र ऊ अधिनायकवादी चरित्रको बन्न सक्छ, डिक्टेटरसिप भनिन्छ अधिनायकवादलाई। अब प्रधानमन्त्रीले डिक्टेटर जस्तो भएर शासन चलाउन सक्छ, जे हुँ मै हुँ, किनकि मलाई जनताले चुनेको, जनताले मन पराएको। कम्तीमा 5 वर्षसम्म whatever I say and I do that has to be listened and that has to be accepted. अरू सब भाँडमा जाए, राजनैतिक दल यहाँ त्यहाँ जे जति छन् होइन, सबलाई इग्नोर गरेर डिस्कार्ड गरेर त्यो व्यक्ति यदि अगाडि बढ्छ भनेदेखि अब के हुन्छ? अधिनायक हुन्छ, डिक्टेटर हुन्छ। र त्यो डिक्टेटर भइसकिसके पछाडि अब जुन शक्ति सन्तुलन रहेको हुन्छ नि शासन प्रणालीमा, तपाईँहरूले चेक एन्ड ब्यालेन्स त पढ्नु भएको छ पक्कै पनि, होइन? शक्ति पृथकीकरण र शक्ति सन्तुलन भनेर त तपाईँले यो एकाइमा पढ्नुपर्छ नि त, होइन? यसको विषयमा पनि विस्तृतमा कुनै दिन छलफल गरौँला। शक्ति पृथकीकरण गर्ने भनेकै तपाईँको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका यी तिनवटा राज्यका अङ्गबिच पावर सेपरेसन गर्ने हो, अर्थात् शक्ति बाँडफाँड गर्ने हो, त्यसलाई हामी शक्ति पृथकीकरण भन्छौँ। र यो किन गरिएको भन्दाखेरिमा एउटा जुन अङ्ग छ त्यो अङ्ग अल इन अल आफूलाई महसुस गरेर अगाडि बढ्न थाल्यो यदि भनेदेखि देश भड्खालोमा जाकिन्छ, होइन? देशले दुःख पाउँछ। त्यही भएर एउटा अङ्गले अर्कोलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर शक्ति सन्तुलनको अवधारणा ल्याइएको। तर अब हेर्नुहोस् त, कार्यपालिकाले आफूलाई अल इन अल भन्ठान्दै अब संसदको नियन्त्रणभन्दा यसै पनि बाहिर, अर्थात् व्यवस्थापिकाको नियन्त्रणभन्दा बाहिर, अनि जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भइसके पछाडि किन कसलाई न्यायपालिकालाई किन ड्यार्ने, संसदलाई किन ड्यार्ने? अब यसले के गर्छ भन्दाखेरिमा शक्ति सन्तुलनमा समस्या आउँछ। जब शक्ति सन्तुलनमा समस्या आउँछ नि, त्यस पछाडि त्यो देश उँभो लाग्न सक्दैन है। यसको विषयमा चाहिँ विस्तृतमा मैले अघि पनि भने, कुनै दिन हामी छलफल गर्नेछौँ। शक्ति पृथकीकरण के हो, शक्ति सन्तुलन के हो, त्यो किन आवश्यक छ भन्ने विषयमा यसै गरेर नै हामी छलफल गरौँला।
अब चाहिँ म अर्को बुँदातिर जान चाहन्छु भाइ बहिनीहरू। प्रधानमन्त्रीले न्यायपालिका, राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन आयोग जस्ता स्वतन्त्र निकायमाथि प्रभाव पार्न सक्छ। हेर्नुहोस् है, यिनीहरूले गर्ने जति पनि काम कारबाहीहरू हुन्छन्, यिनीहरूमा हुने नियुक्तिहरू जे जति हुन्छन् होइन, पहिला कुरा त यिनीहरूमा हुने नियुक्ति, ए तिनवटा मात्रै मैले उल्लेख गरेँ, त्यहाँ अरू पनि छन् होइन। यस्ता जुन स्वतन्त्र प्रकृतिका जुन हाम्रो संविधानले परिकल्पना गरेको छ नि कि यस्ता निकायहरू स्वतन्त्र रहनुपर्छ, कार्यपालिकाको हस्तक्षेपबाट प्रभावबाट मुक्त हुनुपर्छ, राजनैतिक हस्तक्षेप र प्रभावबाट मुक्त हुनुपर्छ, अनि मात्रै यिनीहरूले स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले आफ्ना काम कारवाहीहरूलाई अगाडि बढाउन सक्छन्। जस्तो राष्ट्रिय मानवाधिकार आयोगले गर्ने के हो? मानवाधिकारसँग सम्बन्धित कुराहरूको अध्ययन अनुसन्धान गर्ने हो। मानवाधिकार हनन भएको भनेदेखि आवश्यक कारवाही गर्नको लागि सिफारिस गर्ने हो। अब त्यसमा चाहिँ तपाईँको त्यहाँ प्रधानमन्त्रीको प्रभाव यदि रह्यो भनेदेखि उसले प्रधानमन्त्रीले रिझाउनको लागि मात्रै काम गर्ने हो। न्यायपालिकामा जति पनि अदालतहरूमा जति पनि न्यायाधीशहरू हुन्छन् उनीहरूले चाहिँ कार्यपालिकाप्रति जिम्मेवार भएर न्याय सम्पादन गर्नुपर्ने भयो, जुरिस्डिक्सन गर्नुपर्ने भयो। स्वतन्त्र निकायहरू यदि स्वतन्त्र रहेनन् भने तिनीहरूले स्वतन्त्रतापूर्वक भयरहित भएर कुनै डर नमानिकन निष्पक्ष ढङ्गले कसैलाई पक्षपात नगरिकन जे जति कुराहरू गर्नुपर्ने हो, जे जति काम कारबाहीहरू अगाडि बढाउनु पर्ने हो, संविधानले दिएका अधिकारहरू जति प्रयोग गर्नुपर्ने हो ती कुराहरू प्रयोग हुन सकेनन् यदि भनेदेखि हामीले यी निकायहरू पङ्गु बनाइसकेका हुन्छौँ त्यतिखेर। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले यिनीहरूमाथि प्रभाव जमाउन थाल्यो भनेदेखि त्यो अवस्था हुन्छ र यो सम्भावना अत्यधिक हुन्छ। स्वतन्त्र निकायहरू अब स्वतन्त्र रूपमा रहन सक्दैन। 100% त नभनौँ, तर अधिकभन्दा अधिक चाहिँ यी यस्ता स्वतन्त्र निकायहरू प्रधानमन्त्रीको ठाडो हस्तक्षेप अन्तर्गत रहन सक्छन्। अब प्रधानमन्त्रीलाई केही गर्न सक्ने कुरा भएन, जनताबाट निर्वाचित हो, के गर्ने? त्यसकारण भाइ बहिनीहरू यो एकदमै अर्को संवेदनशील कुरा हो। अब अर्को हेर्नुहोस्, संसदको प्रधानमन्त्रीमाथि नियन्त्रण हुँदैन भनेर भने पनि मैले यहाँ दुईटा कुरा उल्लेख गरेको छु। एउटा, बजेट पारित गर्ने भनेको संसदले नै हो, कार्यपालिकाले बजेट प्रस्तुत गर्छ। फेरि बजेट भनेको के भन्नु होला होइन, बजेट भनेको सामान्यतया, अब यसमा धेरै लामो छलफल नगरौँ अहिले, बजेट भनेको सामान्यतया एउटा आर्थिक वर्षको लागि सरकारले हिसाब गरेको देशको आम्दानी र खर्चको एउटा विवरण। अहिले हामीले त्यति भनेर बुझ्दा हुन्छ, यससँग सम्बन्धित छलफल अन्य कक्षाहरूमा गरौँला होइन। बजेट पारित गर्न संसद नै आवश्यक छ। संसदले पारित नगरेसम्म सरकारले बजेट प्रस्तुत गरे पनि बजेट प्रयोग गर्न पाउँदैन, त्यसलाई व्यवहारत लागू गर्न पाउँदैन। अनि नियम कानुन निर्माण गर्ने भनेको पनि व्यवस्थापिकाले नै हो, संसदले नै हो है। अब कार्यपालिकाले बजेट ल्यायो, प्रधानमन्त्री त आफूले चुनेको बनाएको व्यक्ति होइन नि त, आफूले मन पराएको व्यक्ति होइन नि त, अर्थात् संसदको समर्थन प्राप्त व्यक्ति त होइन नि त प्रधानमन्त्री। त्यसकारण प्रधानमन्त्रीको सरकारले ल्याएको बजेट जुन छ नि हो, त्यो बजेट पास गर्ने बेलामा, पारित गर्ने बेलामा संसदले खोचे थाप्न सक्छ, अनेक इस्यु निकाल्न सक्छ, हतपति पारित हुन नदिन सक्छ र या पारित नै गर्नु परे पनि है, पारित त गर्नु परि नै हाल्छ, त्यसमा कुनै शङ्कै छैन, किनभने बजेट पारित भएन भने त देशका सम्पूर्ण आर्थिक गतिविधि नै ठप्प भइहाल्छन्।
यद्यपि बजेट पारित गर्दाखेरिमा त्यसमा प्रशस्त मात्रामा संशोधन गरेर मात्रै संसदले गर्छ। प्रधानमन्त्रीको इच्छा अनुसार या सरकारको इच्छा अनुसार, चाहे ती लोक कल्याणकारी नै किन नहुन् त्यो बजेटमा उल्लेख भएका नीति तथा कार्यक्रमहरू होइन, ती कुराहरूमा चाहिँ संसदले संशोधन गरेर मात्रै पारित गर्छ। अब जब संसदले संशोधन गर्नुपर्ने अवस्था हुन्छ त्यतिखेर त त्यहाँ राजनीतिक रङ मिसिहाल्छ, किनभने संसद भनेको त जनप्रतिनिधिहरूको थलो हो, होइन? एउटा निष्पक्ष व्यक्तिको सरकारले ल्याएको बजेटमा राजनीतिक रङ मिसाइसके पछाडि अब फेरि त्यहाँ चाहिँ समस्या हुन्छ। एउटा भयो। अनि त्यस्तै गरी नियम कानुन, अब सरकारलाई जे जति खालका चाहिँ नीति नियमहरू चाहिन्छन् होइन, कानुनहरू चाहिन्छन् देश सञ्चालन गर्नको लागि, ती कानुनहरू बनाउनु पर्दा या त्यसमा चाहिँ पास गर्नु पर्दा पनि संसदले व्यवधान खडा गर्न सक्छ, बाधा उत्पन्न गर्न सक्छ। त्यहाँ त झन् यो नीति निर्माण गर्ने बेलामा, नियम कानुन बनाउने बेलामा त होइन, झन् राजनीति मजाले चल्छ, किनकि यी दुईटा अङ्गभित्र जहिले पनि टसल भइराखेको हुन्छ। किन सरकारले भनेको हामीले लुरु लुरु किन गर्नुपर्ने, हामी पनि त जनप्रतिनिधि हौँ होइन। संसदले त्यसरी हेर्न सक्छ। उता प्रधानमन्त्री म पुरै देशका जनताको प्रधानमन्त्री, यो जुन अहम या अहङ्कार छ नि, यो अहङ्कारको टसलले गर्दाखेरिमा पछि गएर समस्या हुन सक्छ। यसका साथै भाइ बहिनीहरू, मैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीका फाइदा बेफाइदाहरूसँग सम्बन्धित छलफल यहीँ अन्त गर्छु। अब भोलि तपाईँलाई परीक्षामा चाहिँ यसैसँग सम्बन्धित प्रश्न आयो भनेदेखि यहाँ भनेका कुराहरूलाई राम्रोसँग बुझेर सोही अनुसार उत्तर लेख्नु होला। मैले यो भनिराखेको छैन कि नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली लागू हुनुपर्छ, मैले त्यो भनिराखेको छैन, या यो लागू नै हुनु हुँदैन भनेर पनि भनिराखेको छैन। मैले यहाँ दुवै साइड देखाइदिएको छु है, यसका स्ट्रेन्थ्स के हुन्, विकनेसेस के हुन्। अब तपाईँले उत्तर दिँदाखेरिमा यदि बाइचान्स तपाईँलाई आफ्नो विचार दिन भनेर सोध्यो प्रश्नले भने, चाहे त्यो 4 अङ्कको प्रश्न होस् या 4 अङ्ककोमा त विचार दिन भनेर सामान्यतया सोध्दैन होइन, उच्च दक्षताको प्रश्न भनेको 7 अङ्कको नै आउँछ यो एकाइबाट। अब यस्तै अवस्थामा चाहिँ तपाईँले राम्रोसँग विचार पुर्याएर आफ्ना तर्कहरू पेश गर्नुहोला। यतिले मात्रै नपुग्न सक्छ, तपाईँले अरू अध्ययन गर्नुहोला यससँग सम्बन्धित, किनकि यो मैले अघि पनि उल्लेख गरेँ, राजनैतिक दलहरूले पनि यो मुद्दा उठाएका छन्, जेनजी मुभमेन्टले त झन् उठाएकै हो। तपाईँहरू पनि यी यस्ता कुराहरूसँग परिचित भएर रहनुहोला, बुझेर बस्नुहोला, सोही अनुसार आफूलाई तयार राख्नुहोला। यसको साथै आजको लागि नमस्कार। मिसन एसईईको इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।